यतिखेर हाम्रो बीचमा जनादेश पार्टी नेपालका नेता र पूर्व कर्णेल माधव सुन्दर खड्का हुनुहुन्छ। खड्काजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। नमस्कार Dhamala sir, thank you very much. हजुर
अब के तपाईँहरू चुनावमा जान लागेको हो? जेनजीलाई समेटेर पार्टी खोल्नुभयो,
अवश्य, अब यो प्रजातन्त्रको सुन्दरता भनेकै निर्वाचन हो र आउँदो फागुन 21 गते हुने निर्वाचनमा हामी जेनजी अगुवाहरू र घाइते र साथै शहीद परिवारको चाहिँ हाम्रो पार्टीमा प्रवेश गर्नुभएको नेताहरू सबैको सामूहिक नेतृत्वमा हामी निर्वाचनमा जाने हामीले पूर्ण रूपमा तयारीमा अगाडि बढ्नेछौँ। धमला सर,
अनि तपाईँहरूको पार्टीको नीति के हुन्छ?
हाम्रो नीति लिबरल डेमोक्रेसी, उदारवाद प्रजातन्त्रमा रहेर हामीले चाहिँ जनताको विकास निर्माण, डेभलपमेन्ट र चुस्त डेलिभरी साथसाथै चाहिँ इम्पावरमेन्टको हाम्रो मुख्य मुद्दा रहनेछ।
होइन, अहिलेको अवस्थामा चाहिँ विदेश नीति चाहिँ कस्तो छ, परराष्ट्र नीति चाहिँ?
परराष्ट्र नीति अब यो सबैभन्दा महत्त्वपूर्ण के छ भने हाम्रो यो 1780 किलोमिटर जुन खुला सिमाना रहेको भारतसँगको केही नरसंहारकारी केपी ओलीले बिगारेको केही सम्बन्धलाई हामीले सुधार गर्नुपर्ने आवश्यकता रहेको छ र हाम्रो भारतसँगको मुख्य परराष्ट्र नीति चाहिँ पहिला दाजुभाइको जस्तो सम्बन्ध थियो र यो दाजुभाइको सम्बन्धमा कहिलेकाहीँ उतार चढाव आइरहने, कहिलेकाहीँ एक आपसमा नोकटोक भइरहने, तर अब हाम्रो पार्टीको परराष्ट्र नीति भनेको भारतसँगको सम्बन्ध चाहिँ भारत मामा र हामी भान्जाको रूपमा हामी विकास गर्नेछौँ। कहिले पनि मामाले भान्जाको छाती टेक्न मिल्दैन, त्यसकारण हामी भारतसँग सुमधुर सम्बन्ध बढाउँदै र हाम्रो छिमेकी उत्तरतिरको राष्ट्र चीनको सुरक्षाको पूर्ण रूपमा कन्सर्न हुँदै यी टिओबी समर्थक खुलेको पार्टीहरूको हामी पूर्ण विरोध गरेर एक चीन नीतिको लागि अगाडि बढ्नेछौँ। साथै हामीले वेस्टर्न शक्तिहरूसँग पनि पूर्ण रूपमा सन्तुलित व्यवहार गरेर अगाडि बढ्नेछौँ। धमला सर,
होइन, अब तपाईँहरूले नयाँ दल खोल्नुभयो जनादेश पार्टी नेपाल, होइन? अब यो पार्टीमा को को छन्, कस्ता मान्छे छन्, जेनजीहरू को को छन्, होइन?
हजुर,
अब सबै जेनजीहरूको साथ छ भनेर भनिएको छ, यो जेनजीहरूको पार्टी हो।
यो पूर्ण रूपमा जेनजीको नेतृत्व, जेनजीको आवाजलाई अगाडि बढाउने पार्टी हो। यसमा अहिले हाम्रो सर्वोच्च बार एसोसिएसनको चाहिँ हाम्रो सचिव रमन कुमार कर्णको संयोजकत्वमा अहिले हामी यो पार्टी दर्ता गराएको छौँ र यसमा चाहिँ जेनजी अगुवाहरू हाम्रो अहिले विप्लवी नेउपाने, जस्मिन ओझा र घाइते मदन कार्की जस्ता व्यक्तिहरूलाई हामीले केन्द्रीय समितिमा राखेको छौँ र अहिले हामीले 25 सदस्यीय केन्द्रीय समिति तयार गरेर यो 75 सदस्यीय केन्द्रीय कमिटी हाम्रो बनाउने प्रयास भइरहेको छ र अहिले जेनजीको सर्वमान्य नेता पुरुषोत्तम यादवसँग पनि आज हामी वार्ताको चरणमा छौँ र उहाँलाई पनि हाम्रो पार्टीमा ल्याएर एउटा मधेसमा जुन किसिमको यो भद्रगोलको अवस्था, यो टुटफुट र जुट देखिहाल्नुभयो। प्रदेश प्रमुखले बिहान 4:30 बजे शपथ ग्रहण गराइरहेका छन्। यी मुद्दाहरू र देशभरि रहेका कुशासन र भ्रष्टाचारको मुख्य मुद्दा उठाई हामीले पुरुषोत्तम यादवलाई पनि एउटा हाम्रो चाहिँ पार्टीको एउटा फेस बनाएर हामी मधेस प्रदेशमा जानेछौँ र साथसाथै राष्ट्रिय राजनीतिमा पनि हामी विभिन्न वैचारिक नयाँ शक्तिहरूसँग संयुक्त मोर्चा बनाएर निर्वाचनमा जाने हाम्रो प्रयास हुनेछ।
अनि तपाईँहरू निर्वाचनमा जानुहुन्छ, तर अब जेनजीहरूको माग अनुसार होइन, जस्तो पार्टीको कुरा गर्दाखेरि तपाईँहरूले जनादेश पार्टी त नाम राख्नु भएको छ, होइन? यसको चुनाव चिन्ह के छ?
हाम्रो चुनाव चिन्ह चाहिँ माइक, हामीले बोलिरहने माइक चुनाव चिन्ह राखेको छौँ। हाम्रो राष्ट्रिय झन्डामा चाहिँ के चुनावी झन्डा, हाम्रो निर्वाचनको यो हाम्रो पार्टीको झन्डा चाहिँ दुईटा परिवारसहितको तपाईँहरूले देख्नुहुनेछ। हामी चाँडै नै यो सबै कुराहरू सार्वजनिक गरेर हाम्रो आफ्नो चाहिँ पार्टीको चाहिँ विधान, नियमावली र साथसाथै घोषणापत्र पनि हामी निकट भविष्यमा पत्रकार सम्मेलन गरेर त्यसको जानकारी गराउनेछौँ। साथै जेनजीहरू सहित हामीहरू यस पार्टीमा प्रोफेसनल साथीहरू पनि र विभिन्न पिछडेको क्षेत्र र दलित, जनजाति आदि सम्पूर्ण नेपालीहरूको अपनत्व भएर नेपालको राष्ट्रिय गीत जस्तो बन्ने छ हाम्रो पार्टी। धमलाजी,
होइन, तर पनि त अहिलेको आवश्यकता भनेको त नयाँ दल खोल्नुभन्दा पनि देशलाई चाहिँ निकास दिनु हो नि त, होइन र?
होइन, देशलाई निकास दिनको लागि मुख्य रूपमा अहिले जुन जेनजीको आह्वानमा बनेको जुन सरकार छ, यो सरकारलाई पनि सही मुद्दामा हामी यो सरकारलाई जोगाएर कसरी लाने, यो सरकारले निर्वाचनको माहौल बनाउनको लागि हामीले कसरी सहयोग गर्ने, त्यो पनि हाम्रो पार्टीको नीति हुनेछ। त्यसको साथसाथै मुख्य रूपमा शहीद परिवार र घाइतेहरूको मागलाई चाँडोभन्दा चाँडो चाहिँ सरकारबाट लागू गराउनको लागि हाम्रो निरन्तर दबाब रहनेछ। र मैले 25 गते बिहान तपाईँसँगै प्राइम टिममा अन्तर्वार्ता भनेको छु, हाम्रो यो जुन 45 जना शहीद छ त्यसको यो जेनजी पार्क मात्रै भनेर जुन चाहिँ क्याबिनेटले भनेको छ त्यसको म घोर विरोध गर्दछु। र यो जेनजी पार्कको नाममा यिनीहरू अल्मल्याउने शहीदको सपना साकार भएन भने यो सरकारको हामी पूर्ण विरोध गर्दछौँ। मेरो माग संसद भवन अगाडि यी 45 जना शहीदहरूको शालिग निर्माण गर्नुपर्नेछ। त्यसको साथसाथै एयरपोर्टमा पनि यी शहीदहरूको ठुलो चाहिँ पूर्ण कदको चाहिँ फोटो राखेर अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने हाम्रो पर्यटकहरूले पहिला उहाँहरूलाई सलाम गरेर मात्रै हाम्रो नेपालभित्र प्रवेशको वातावरण बनाउनको लागि मेरो पूर्ण रूपमा यो सरकारसँग यो माग रहेको छ।
अब सामाजिक क्षेत्रका हरेक मान्छेहरू, डाक्टर, इन्जिनियर, पाइलटहरू होइन, कलाकारहरू जनादेश पार्टीमा अटाउन सक्छन्?
हामीले सम्पूर्ण अब हामीले भोलि नै उच्च स्तरीय राजनीतिक संवाद समिति निर्माण गर्नेछौँ। हाम्रो संयोजकको अध्यक्षतामा हामी यसमा 7 सदस्य रहनेछौँ। यसमा हाम्रा जेनजीका अगुवाहरू र हाम्रो जुन शहीद परिवारबाट 18 वर्षीय श्रीम चौलागाईको बुवा हुनुहुन्छ गणेश चौलागाई लगायत हाम्रो जेनजीका युवाहरू सहितको हामी प्रोफेसनल टिमले चाहिँ हामी यो स्वतन्त्र भएर निर्वाचन लडेका करिब 2000 जना प्रत्यक्ष र ती सम्पूर्णहरूसँग हाम्रो वार्ता हुनेछ। त्यसको साथसाथै यो जहानिया र सामन्त शासकहरू विरुद्ध विशेष गरेर तीनटा पार्टी, विशेष गरेर तीनटा नेपाली काङ्ग्रेस, नेकपा एमाले र अहिले यो छेपारो धारी नेपाली कम्युनिस्ट पार्टीको विरुद्ध हामीले जिहाद छोड्नेछौँ र त्यसको विरुद्ध लागेका सम्पूर्ण अभियन्ताहरू र साथै पार्टी छोडेर बसेका तटस्थ व्यक्तिहरूको साथसाथै कलाकार, पत्रकार, खेलाडीदेखि समाजका सम्पूर्ण अङ्गका व्यक्तिहरू हाम्रो पार्टीमा हामीले भित्र्याउनको लागि हाम्रो चाहिँ ठुलो प्रयास हुनेछ। र साथै यस पार्टी खोल्नको लागि तपाईँ पत्रकार जुन तपाईँ एउटा देशको लागि एउटा क्रियाशील र समर्पण निरन्तर रहेको पत्रकारको यो जेनजीहरूको आन्दोलन पछि तपाईँको ठुलो चाहिँ यो क्रियाशीलताले एउटा देशलाई निकास दिन जुन सहयोग पुगेको छ र तपाईँलाई हाम्रो यो पार्टी निर्माणमा पनि जुन तपाईँले क्रियाशीलता देखाउनु भएको छ त्यसको लागि म अन्तरात्मादेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु ऋषि धमलाजी।
अब देशको निकास अहिले भनेको विकास हो होइन, युवाहरूलाई रोजगारी दिनुपर्छ होइन, युवाहरू अगाडि बढ्नुपर्छ, युवाहरूको सहभागितामा देश बन्नुपर्छ, त्यही होइन एजेन्डा?
एकदम एकदम त्यही नै हो। तर मुख्य एजेन्डा त्यसको हुनुको साथसाथै सबैभन्दा मुख्य भ्रष्टाचार र कुशासन रोक्नुपर्ने छ।
भ्रष्टाचारलाई कारवाही हुनु पर्यो।
र जुन हामीले निरन्तर 25 गतेदेखि नै उठाएको सम्पत्ति छानबिन आयोग गठन गर्न भनेर हामीले प्रधानमन्त्रीज्यूलाई बारम्बार दबाब दिइरहँदा पनि उहाँले यो सम्पत्ति छानबिन आयोग गठन गर्नु नभएकोले यसको पनि म प्रधानमन्त्रीलाई हार्दिक भर्सना गर्न चाहन्छु। उहाँले चाँडैभन्दा चाँडै यो सम्पत्ति छानबिन गरेर 2036 सालदेखि हालसम्मका सबै भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहुनेछ भने मैले पूर्ण रूपमा चाहिँ यो विश्वास गरेको छु। र यो भ्रष्टाचारीहरूलाई किन 36 सालभन्दा पञ्चायतकालमा जुन राज परिवारका सम्पत्तिहरू देखेर धेरै दुरुपयोग भएका छन्, पहिला मल्लिक आयोग बनेको थियो, त्यसै गरी लम्साल आयोग बनेको थियो, त्यो आयोगहरूलाई पनि लुकाएर राखियो र त्यो सम्पूर्ण त्यो प्रतिवेदनहरू पनि सार्वजनिक गर्ने र नयाँ सम्पत्ति छानबिन गरेर चाहिँ भ्रष्टाचारीहरूलाई एउटा पर्यटकीय जेलमा पुर्याउनुपर्छ भन्ने हाम्रो पार्टीको मुख्य चाहिँ माग रहेको छ।
Thank you so much Madhav Sundar Khadkaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, नमस्कार, नमस्कार, मौका दिनुभएकोमा।
Thank you so much.
हस्, नमस्कार, नमस्कार हजुर, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।